म धरानको महत्त्वपूर्ण चाहिँ पोस्टमा भएको, म मेयर हुँ, यहाँको चाहिँ प्रमुख हुँ, सम्भव भयो भने म धरान नगरपालिका नै मै हुँ भन्ने उहाँको त्यो छ। र त्यति मात्र होइन, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ वडाले हुँदैन, यो एरिया त नगरपालिकाको अन्तिम लास्ट सिग्नेचर गर्ने मान्छे, I am the last signature holder भनेर भन्नुहुन्छ नि त उहाँ। त्यसो भएको कारणले त्यो वडाको सिफारिसले भएन, मैसँग समन्वय गर्नु पऱ्यो भनेर म त्यतिखेर पनि गएको थिएँ, तर 5 दिन रोकिदिनु भयो क्या त्यो त्यतिखेर मैले त तपाईँ श्री 3 जस्तो तपाईँको भूमिका भयो मेयर साहब।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजनमा एकैसाथ हेरिरहनु भएको छ। म फेरि पनि एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, पूर्वको धरान अथवा एक नम्बर प्रदेशको धरान अहिले निकै चर्चामा छ र अझै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ झनै चर्चामा छ। उहाँ बेला न बेला विभिन्न विषयहरूमा विभिन्न तरिकाले वाद विवादमा आउनुहुन्छ र चर्चामा आउनुहुन्छ र अहिलेको भाषामा भन्नुपर्दा भाइरल पनि हुनुहुन्छ। खैर, उहाँको बारेमा धेरैलाई सब धेरै कुरा थाहा छ र आज हामी यही धरान पेरिफेरीको बारेमा र हर्क मेयर साम्पाङसँग सम्बद्ध केही विगतका विवादित कुराहरू लगायत राजनीतिक विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सन्तोष लिम्बू, नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
स्वागत छ तपाईँहरूलाई सबैलाई, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केही दिन अगाडि लगभग झन्डै झन्डै एक महिना हुन लाग्यो होला, तपाईँ धरानको हर्क साम्पाङ मेयर साहबसँग तपाईँको निकै चर्काचर्की पर्यो। तपाईँले उजुरीसम्म होइन दर्ता गर्नुभयो।
हो,
खास भएको के हो? जनताले तपाईँलाई निकै गाली गरेको छ।
यसमा विशेष रूपमा तपाईँहरूले मलाई यो अतिथिको रूपमा तपाईँहरूको यो चाहिँ च्यानलमा अफिसमा ल्याएर यसरी तपाईँलाई मौका दिनुभयो र मेरो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। विशेष त तपाईँहरूलाई म एउटा कुरा भनिहाल्छु, तपाईँहरूको यो टिम वर्किङ देखेर म पनि प्रभावित भएँ। यो तपाईँहरूको लङ लास्टिङ जाओस्, मैले यो तपाईँहरूको चाहिँ शुभकामना।
ओके,
यसरी एउटा 6 जनाको टिम यसरी च्यानल एउटा टिम वर्किङ गरेको चाहिँ एउटा उदाहरणीय काम हो। यो कुरामा तपाईँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
thank you.
अब तपाईँ क्वेसनमा आएँ। तपाईँको प्रश्नको कुरा यो एकदमै गम्भीर कुरा र म आफैमा मन वचन र कर्मले श्रमदान अँगालेर यो देश बन्नुपर्छ भन्ने लाइनको मान्छे हो म। त्यसमा श्रमदान जग हुनुपर्छ र सरकारी बजेटहरू पनि समन्वय गरेर प्रदेशको नगरपालिकाको बजेट, प्रदेशको बजेट, केन्द्र बजेटहरू कुनै पनि विकास निर्माणको कामहरूमा चाहिँ त्यहाँ चाहिँ समन्वय गरेर दुइटैलाई समाहित गरेर लानुपर्छ भन्ने मान्छे म। साम्पाङको लाइन, श्रमदानको लाइन, श्रमदान सहित प्रदेश र केन्द्रको बजेटलाई समाहित गरेर लानुपर्छ भन्ने लाइन सन्तोष लिम्बूको लाइन हो। त्यो भएको कारणले गर्दा म सम्पर्क भूआर्जन अधिकृत कोशी योजना विराटनगरको प्रमुखको रूपमा 2075 देखि 2078 सम्म म सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँको म राजनैतिक चाहिँ नियुक्ति पाएर काम गरेको एउटा प्रशासक प्रमुख हो त्यहाँको। र मैले आफ्नो तरिकाले विविध कामहरू गरेको छु त्यहाँनिर। त्यो कुनै मौका पऱ्यो भने बोलाउँला। त्यो पोस्टमा म रहँदाखेरि सम्भवतः मैले कोशी योजना विराटनगरमा एउटा चाहिँ देखिने एउटा चाहिँ कामहरू मैले कोशी चाहिँ पीडितहरूको सवालमा आवश्यक पहल कदमी गरेको छु। त्यस पछाडि चाहिँ राजस्व त्यो कार्यालयले इन्डिया र नेपालको चाहिँ एउटा समन्वयकारी त्यो एउटा लाइजन अफिसर अथवा सम्पर्क अधिकृत, सम्पर्क भूआर्जन अधिकृत भएको कारणले त्यो सम्बन्धी काममा पनि एउटा उल्लेख्य काम गरेको छु। र अर्को चाहिँ इन्डिया र नेपालको सन्दर्भमा इन्डिया र नेपालका चाहिँ अधिकारी यहाँको चाहिँ जस्तो सुनसरीको सिडिओ कार्यालय, उदयपुरको सिडिओ कार्यालय, चाहिँ सप्तरीको सिडिओ कार्यालय र इभन मोरङको सिडिओ कार्यालयसँग समन्वय गरेर इन्डियासँग 1953 चाहिँ अप्रिल 25 तारिकको सम्झौता अनुसार काम गर्ने महत्त्वपूर्ण अफिसको म त्यहाँ जिम्मेवारी, त्यो स्टेट मिनिस्टर सोसर हो त्यो राज्य मन्त्री सोसरको पोस्टमा मैले काम गर्दाखेरि मैले यहाँका चाहिँ धरान कोशी प्रदेश अहिले भन्ने आयो एक नम्बर प्रदेशको चाहिँ मन्त्रालयहरूसँग, सिँचाइ कार्यालयहरूसँग, त्यहाँका चाहिँ विभिन्न चाहिँ मालपोत कार्यालयहरूसँग हरेक चाहिँ विशेष गरेर चाहिँ प्रदेश नम्बर 1 को मन्त्रालयसँग त्यहाँका चाहिँ कर्मचारीहरूसँग मेरो राम्रो सम्बन्ध हुने स्वाभाविक थियो। त्यही सम्बन्धको कारणले गर्दाखेरि मैले त्यहाँ 3 वर्ष काम गरिसकेपछि पनि म धरानको सन्दर्भमा चाहिँ सरदुको कटानको सन्दर्भमा, ड्रेनको सन्दर्भमा, पिचिङको सन्दर्भमा विभिन्न ठाउँमा मैले त्यो कार्यालयका प्रमुखहरू अब त्यहाँ म त्यो कार्यालय प्रमुख भएको कारणले गर्दा त्यसरी सम्बन्ध राखेको थिएँ। त्यसो हुँदाखेरि मैले सर्दुको चाहिँ कटानलाई विशेष गरेर धरान 11 मेरो त्यो एरिया पनि मेरो म बस्ने ठाउँ पनि भएको कारणले गर्दा पहिला 20 लाख बजेट मैले त्यहाँ पारेको थिएँ। त्यो पार्दाखेरि चाहिँ त्यतिखेर पनि मेयर साहबसँग मेरो लफडा भएको थियो। त्यहाँ उहाँले चाहिँ सिफारिसको कुरा गर्नुभएको थियो होइन। त्योभन्दा अगाडि अब यस्तो परिस्थिति बन्यो कि म सम्पर्क भूआर्जन कार्यालय कोशी योजना विराटनगरको प्रमुखको हैसियतबाट नै सुरुमा उहाँले माया धरानी साबुन फ्याक्ट्री सिर्जना गर्दा म गिटी कुट्न गएको थिएँ। त्यतिखेर विभिन्न युट्युबहरूले विभिन्न ठुल्ठुलो ठाउँहरूबाट चाहिँ मेयर साम्पाङलाई कार्यालय प्रमुखबाट नै चाहिँ सहयोग आइरहेछ भनेर त्यो मिडियाहरूले न्युज पनि बनाएको थिए। त्यसमा अब ती मिडियाहरू उहाँ वरिपरि नै हुनुहुन्छ, म उहाँलाई अहिले सम्झिरहेको छु जसले न्युज बनाउनु भएको थियो। त्यसो भएको कारणले त्यो बा पृष्ठभूमि भएको मान्छे म यताबाट मैले 20 लाख बजेट ल्याएको थिएँ। अब उहाँले त्यो वडाकै सिफारिसबाट पनि ल्याएको मैले आफै पर्सनल्ली
तपाईँले प्रदेशबाट बजेट ल्याउनु निकासा गर्नुभएको थियो के हो? तपाईँले अब के अरे एउटा बजेट ल्याउनु भयो, तपाईँको बजेटलाई त्यहाँनिर तपाईँले कार्यान्वयनको
कार्यान्वयनको म बोल्दैछु। कार्यान्वयनको पाटो चाहिँ के रह्यो भन्दाखेरि उहाँले त्यो वडाको सिफारिसले पनि हुने कुरा, तर म धरानको महत्त्वपूर्ण चाहिँ पोस्टमा भएको, म मेयर हुँ, यहाँको चाहिँ प्रमुख हुँ, सम्भव भयो भने म धरान नगरपालिका नै मै हुँ भन्ने उहाँको त्यो छ। र त्यति मात्र होइन, उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ वडाले हुँदैन, यो एरिया त नगरपालिकाको अन्तिम लास्ट सिग्नेचर गर्ने मान्छे, I am the last signature holder भनेर भन्नुहुन्छ नि त उहाँ। त्यसो भएको कारणले त्यो वडाको सिफारिसले भएन, मैसँग समन्वय गर्नु पऱ्यो भनेर म त्यतिखेर पनि गएको थिएँ। तर 5 दिन रोकिदिनु भयो क्या त्यो त्यतिखेर मैले त तपाईँ श्री 3 जस्तो तपाईँको भूमिका भयो मेयर साहब, हामी श्रमदान गर्नको लागि गिटी कुट्नको लागि हामी आयौँ, तपाईँलाई 2-4 दिन 5 दिन त्यहाँनिर 3 दिन लगातार हामीले गिटी कुट्यौँ। त्यो चाहिँ धरान 20 अन्तर्गत पर्छ त्यो माया धराने साबुन फ्याक्ट्रीमा, र माथि चाहिँ निशानेमा पनि हामीले चाहिँ तपाईँको त्यो 20 गिटी र त्यो ट्याङ्की बनाउँदा पनि हामी सहभागी भएको मान्छेलाई तपाईँले 3-4 दिन चाहिँ होल्ड गरेर राखिदिनु भयो सिफारिस। अनि त्यहाँदेखि पछाडि तपाईँले त मलाई थर्काउने झोले को भनेर डिएसपी, त्यतिखेर तत्कालीन डिएसपी नवराज मल्ल हुनुहुन्थ्यो, उहाँले मौखिक उजुरी दिनुभयो र मलाई त्यतिखेरै नै चाहिँ ती आधी घन्टा जति चाहिँ त्यतिखेरै मलाई राख्नुभएको एउटा पहिलो प्रसङ्ग। अब त्यही घटनाक्रमको एक वर्षपछि चाहिँ हामीले धेरै सहकार्य गऱ्यौँ उहाँसँग। मैले पनि उहाँले पनि ममा गर्नु, मैले पनि ममा गरेँ, सहकार्य गरेर जाउँ, तपाईँ चाहिँ डाडु पनि तपाईँको हातमा छ, म एउटा नागरिक छु, पहिला पूर्व प्रशासक भएर आएको मान्छे भनेर गऱ्यौँ। अनि त्यसमा नगरकोट चाहिँ बानडाँडा सडक खण्ड चाहिँ बन्द बाटो थियो। त्यो बन्द बाटोलाई खोल्ने मैले प्रस्ताव लिएर चाहिँ तपाईँको अलिकति बजेटिङको सन्दर्भमा सहयोग गर्नुहोस् मेयर साहब भने हुन्छ जाउँ भन्नुभयो, राम्रो भयो। तर त्यतिखेरै के हामीले चाहिँ नगरकोट बानडाँडा सडक खण्डलाई चाहिँ खोल्यौँ। फेरि उहाँले डोजर दिनुभयो, टिफर दिनुभयो, उहाँ आफै आएर पनि त्यहाँनिर फिल्डमा खट्नु पनि भयो, राम्रो भएको थियो होइन। त्यस पछाडि त्यति नै खेर त्यो पहिलाको च्याप्टर क्लोज भयो त्यतिकै। अनि दोस्रो च्याप्टरमा अब हामीले मिलेमतो गरिसकेपछि आइसकेपछि दोस्रो कुरामा नगरकोट बानडाँडा सडक खण्ड चाहिँ 500 मिटरको छ त्यो, तर पछिल्लो बजेट चाहिँ 20 लाख बजेट आयो, त्यसमा पनि बिलो टेन्डर भएपछि 12 लाख मात्र आयो। त्यसले चाहिँ 221 मिटर मात्र पुग्यो क्या। 221 मिटर मात्र पुग्दाखेरि हामीले के गर्यौँ भनेदेखि अब बाँकीलाई क्रमागत गरेर लैजाउँ भन्ने हाम्रो कुरा थियो होइन, क्रमागत गरेर हाम्रो लैजाउँ भन्ने कुरा थियो। तर उहाँले त्यो बेला चाहिँ मेयर साम्पाङको त्यस्तो दोष पनि छैन, तर बानडाँडा क्षेत्रका चाहिँ स्थानीय चाहिँ महानुभावहरूले चाहिँ एकैचोटि गरौँ, हामीलाई पनि समावेश गर्नुहोस् भनेर भन्नुभयो, त्यो ठिक छ, किनभने हामीले बाटो खोल्नुको लागि हामीले पहल गरे हौँ। तर त्यसै पछाडि चाहिँ हामीले के गर्यौँ भनेदेखि 221 मिटर मात्र पुग्ने भइसकेपछि अर्को नाताल हामीले पहल गरि नै राखेका थियौँ। त्यतिखेर यो एउटा बजेटिङको सन्दर्भबाट हामीले अगाडि बढाएका थियौँ र तल्लो टोल र माथिल्लो टोलकोमा चाहिँ त्यहाँनिर विभाजन आयो। त्यहाँनिर चाहिँ धरान 11 का वडाध्यक्षको पनि भूमिका अब समन्वयकारी भएन क्या त्यहाँ। चाहिँ उहाँले अब त्यति यता बजेटिङको पार्ट त्यसरी मैले फेरि अब हाम्रो भौतिक मन्त्रालयको चाहिँ त्यहाँका सचिव त अहिलेकै सचिव अहिले पनि उहाँ हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गरेर त्यो बजेट ल्याइयो, त्यो काम भयो। तर तल्लो क्षेत्रका मान्छेहरू उहाँहरूले चाहिँ यो हामीलाई पनि पुग्नु पर्थ्यो, तपाईँले समन्वय गर्नु भएन भन्ने कुरा आइ नै राखेको थियो। त्यतिखेरै चाहिँ यो कुरा चाहिँ वडामा पनि बोलाइयो, विभिन्न कारणले त्यहाँ बस्न सकिएन। अब मैले पनि मेरो फुपूको बिरामी अपरेसन के केले गरिएन, उहाँहरू पनि जानुभयो, हामी पनि गयौँ। त्यो दिन चाहिँ फिल्डमै आएर चाहिँ मेयर साम्पाङले चाहिँ मिलाउने भन्ने भन्नुभयो, त्यो राम्रो छ कुरा। अब त्यसैमा चाहिँ फिल्डमा आउने दिनमा त्यो धरान 10मा विवेक चाहिँ राईसँग चाहिँ उहाँको त्यहाँ लफडा भएको थियो। त्यतिखेर धरान 13 र 14को पनि त्यो बोर्ड राख्ने कुरामा त्यो जग्गा त्यो निषेध चाहिँ बन्द त्यो सार्वजनिक जग्गाको सन्दर्भमा पनि त्यहाँनिर बोर्ड राख्यो नगरपालिका भनेर जनताहरू उफ्रिरहेको त्यहाँ पनि लफडा भएको थियो। त्यही दिन चाहिँ उहाँ आउनुभयो। सधैँ उहाँको बानी चाहिँ के छ भने हामी सहकार्य गर्दाखेरि उहाँ आउँदाखेरि म आउँछु आउँछु भन्नुहुन्छ, कुनै बेला बिर्सिहालिदिनुहुन्छ। त्यो दिन चाहिँ अब विवेकसँग पनि लफडा भयो, माथि पनि लफडा भयो। अब आज आउनुहुन्न होला भन्ने ठानिरहेको थिएँ मैले, तर स्वाट्टै चाहिँ 9:30 आउनुभयो, 10 10:30तिर आइपुग्नुभयो। अन्त अनि उहाँले फोनमा मलाई के भन्नुभयो भने म आउँदैछु, त खै त तपाईँहरू म आउँदैछु होइन, म आइसकेँ, तपाईँहरू आउनुभयो भने मलाई रुगाउनु भयो भनेर भन्नुभयो क्या। अनि मलाई पनि रुगाउनु भयो भन्नुभयो, अनि मलाई पनि हामी पनि पर्खेर बसिरहेको थियौँ, तर त्यो कामले गर्दा हामी उता गएको थियौँ। र त्यो कुरा आइसकेपछि उहाँसँग मेरो मोबाइल फोनमै पनि अलिकति चाहिँ टसल भयो भनौँ न। अब उहाँले त्यसो भनिसकेपछि मलाई पनि के लाग्यो भने हामीले पर्खेर रुँगेर बस्दाखेरि सधैँ नआइदिने उहाँको त्यो थियो। अनि त्यो भइसकेपछि उहाँले आएर म पुगेँ त्यहाँ, पुग्दाखेरि चाहिँ खै तपाईँ आउनुभयो अनि नमस्कार चाहिँ सबलाई है, मेरो ढिलो आएँ म, यस्तो यस्तो भयो भनेर भने। अनि एकछिन बस्यो, ठिक छ, यता आइहाल्नु भयो। अब यो कुरा मैले बुझेँ, जनता त चाहिँ जनताले चाहिँ कुरा बुझेँ, अब म जनतासँग कुरा गरिहालेँ। अब यो चाहिँ तपाईँहरूले अब जे होस् जनता तपाईँहरू खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब मलाई त्यत्रो बोलाएर सन्तोषजी अब कसरी चाहिँ यो हामी एउटा लेभलमा चाहिँ गएर एउटा मिलेमतो गरेर जाउँ, सल्लाह गरेर जाउँ, कसरी जान सकिन्छ भनेर सोध्नु पर्थ्यो होला नि त, होइन? तर उहाँले त्यो नसोधी ओके ओके भयो भयो भनेपछि म पनि केही कुरा गर्न चाहन्छु मेयर साहब, म यहाँको जिम्मेवार मान्छे हुँ। त्यसो गरेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो तपाईँ चाहिँ अलिकति चर्काचर्की भएपछि तपाईँ जिम्मेवार होइन, हामी विकास गर्छौँ, यो विकास निर्माणको काम भनेको तपाईँ कोही होइन, तपाईँ इभन वडा सदस्य पनि होइन होइन भनेर भन्नुभयो।
तपाईँ कोही होइन अरे त? होइन, म सुन्यो भने।
त्यो भन्नुभयो भने त्यो कुरा चाहिँ त्यसरी चर्केर आएको हो। अब यो एउटा कुरा यो छ। अर्को कुरा हामीले त्यहाँनिर नगरकोट समाज धरान 11ले त्यो बस्तीलाई चाहिँ एउटा नमुना बस्ती बनाउन हामीले 51औँ हप्ता श्रमदान हामीले गरिसकेका छौँ। 51औँ हप्ता हाम्रो पृष्ठभूमि छुट्टै छ। त्यो चाहिँ हामीले मेयर साम्पाङको लाईको चाहिँ हामीले सहकार्य गरेर होइन, त्यो टोलीले हाम्रो छुट्टै हामीले श्रमदान गरिरहेका छौँ। त्यो एउटा पाटो भयो। त्यसलाई चाहिँ मेयर साम्पाङकै स्पिरिटलाई कायम गरेर श्रमदानबाट हामीले गरेर जानुपर्छ, विकासको जग भनेका हौँ। र मैले आफै पर्सनल्ली ग्याबिनको लागि र यता चाहिँ ड्रेनको लागि पर्सनल्ली मैले बजेटहरू एउटा चाहिँ पहिला प्रमुख हुनुको नाताले त्यो गरिरहेको छु। त्यो चाहिँ विकास सहकार्यमा चाहिँ यता श्रमदान प्लस चाहिँ सरकारको बजेटहरू समन्वय गरेर जानको लागि मेरो धारणा यसरी छ भनेर मैले प्रस्तुत गर्न चाहँदाखेरि धेरै मान्छेहरूलाई त्यो चित्त बुझेको छैन। त्यसमा चाहिँ अब
के हो त नबुझ्नु कारण के हो? ल ठिक छ, ल अब तपाईँको मेयरसँग लफडा पर्नुको रिजन आइसक्यो, ल भन्नुहोस्, हर्क साम्पाङलाई तपाईँले प्रदेशबाट पारेको बजेट त्यहाँ कार्यान्वयन गर्न नदिनुको कारण, मेन कारण चाहिँ के हो त?
हो
किन दिएन?
होइन, यसो छ, अब
तपाईँले कतै गलत गर्नुभयो कि?
होइन यसो छ, यसमा यो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन र तपाईँले जुन क्वेसन सोध्नुभयो र चाहिँ आवश्यक चाहिँ प्रश्न तपाईँलाई यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
ओके ओके,
किनभने म त क्लियर हुनु पऱ्यो नि त, होइन? मेयर साम्पाङको सन्दर्भ के हो भनेर पनि तपाईँले थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो, थाहा अभियसली थाहा पाउनुपर्छ।
थाहा पाउनुपर्छ अभियसली।
त्यसो भएको कारणले पहिलो कुरा फेरि पनि जोड दिएर म के भन्छु भने म सम्पर्क भूआर्जन अधिक कोशी योजना विराटनगरको प्रमुखको 3 वर्ष काम गरेँ है। त्यो भनेको एउटा जिम्मेवार पद हो यो चाहिँ नेपाल सरकारको।
एकदमै।
त्यतिखेर म मेरो क्वार्टर थियो, मेरो गाडी हुन्थ्यो, मेरो कर्मचारीहरू हुन्थे होइन। त्यो तरिकाले मलाई लोभ लालच गरेकोमा 2-4 करोडको मालिक हुन्थेँ म, होइन? म मालिक हुन्थेँ, तर मलाई भ्रष्ट भन्छ मान्छेले। म अहिले पनि गाडी बिना हिँडिरहेको छु, म कुमारजीले लिएर आइरहेको छु यहाँ, होइन? किनभने म जनताको नेता, श्रमजीवी सर्वहाराको नेता, उदाहरणीय बन्नुपर्छ। त्यो लाइन मेरो हर्क साम्पाङकै लाइन हो क्या। आर्थिक रूपमा सुन्न, आर्थिक रूपमा जति पारदर्शिताको हर्क साम्पाङको इस्यु छ नि, त्यही इस्युलाई म उठाइरहेको छु, त्यही इस्युलाई।
त्यो तपाईँ त्यही त एउटा त्यही त तपाईँले सुरुमा तपाईँले बिगिनिङमा भनिसक्नुभयो हर्क साम्पाङको अभियान श्रमदानमा तपाईँ गएर गिटी कुट्नुभयो, हर्क साम्पाङसँग राम्रै सम्बन्ध थियो, हर्क साम्पाङको हरेक कुरालाई समर्थन गर्दै आएको मान्छे,
हो, तपाईँले पछि पनि देख्नुभयो, 15औँपल्ट त म गएको छु, उहाँले भन्नुभयो नि, हो होइन, त्यो होइन, ठिक छ, म अलिकति प्रश्न पारिदिनुहोस्।
त्यही बजेटकै कारणले तपाईँहरूको सम्बन्ध बिग्रेको हो।
त्यो बजेटकै कारण, धेरै कारण मध्येको एउटा कारण हो त्यो बजेटको कारण चाहिँ उहाँसँग मैले समन्वय गरेँ। मैले भने नि कोशी आवाजका हाम्रो शेखरजीलाई ल्याएर त्यो सुरुदेखि चाहिँ जुन दिनदेखि त्यो 12 लाख बिलोको बजेटको चाहिँ कार्यान्वयनको पाटो अगाडि बढ्यो, उहाँले भन्दै हुन्थ्यो तपाईँहरूले चाहिँ खै, उहाँले मुख्य कुरा चाहिँ शङ्का केमा गर्नुभयो भने पार्टीका साथीहरू काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, इभन माओवादीका साथीहरू, संसदहरू र चाहिँ विशेष गरेर चाहिँ प्रतिनिधि सभा संसद, प्रदेश सभा संसदले बजेटहरू पार्दाखेरि चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ गोजीमा हाल्ने चलन छ। त्यो चाहिँ मैले आशंका गरेको, तपाईँले पनि हाल्ने कन्डिसनबाट भयो भने राम्रो हुँदैन भन्ने तरिकाबाट चेतावनीपूर्वक उहाँले दिनुभएको कुरा थियो। त्यो कुरा त मैले 100% इजिली एक्सेप्ट गरेको हो। हो त, म त्यही लाइनको मान्छे हो। तपाईँलाई हेर्नुहोस् है, तपाईँकै अगाडि पत्रकार ल्याएर चाहिँ ठेकदारलाई उभ्याएर है, जनतालाई उभ्याएर म त्यो काम गराउँछु। मेरो साथ गराएको पनि छु, त्यो भिडियो तपाईँहरूलाई हालिदिउँला म क्या, त्यो गराएको पनि छु, दुईवटा भिडियो बनाएको छ मैले। मेयर साम्पाङै आएर त्यो हेरेर पारदर्शी भयो, ठिक भयो भन्ने कुरा आएको हो नि त। त्यो पहिलो कुरा उहाँको आशंका म प्रति, तर मैले चाहिँ स्पष्टीकरण
तपाईँले के छ त्यो जम्मा जम्मी कति पार्नुभएको थियो अरे?
20 लाख बजेटमा चाहिँ टेन्डर सिस्टम अनुसार बिलो सिस्टममा चलेर 12 लाख मात्र पऱ्यो होइन, 12 लाख मात्र पऱ्यो।
20 लाख। 12
अब त्यो भएको कारणले उहाँको शङ्का मैले दूर गरिदिएँ, क्लियर गरिदिएँ होइन। अब दोस्रो कुरा रह्यो त्यो चाहिँ नगरकोट बान्डाडा सडक खण्ड, त्यो पनि मैले नै राखेको शीर्षकै, नगरकोट मात्र हो, किनभने नगरकोट बान्डाडा चाहिँ सडक खण्ड बन्द थियो। अनि मैले चाहिँ त्यो बस्ती चाहिँ 2067 सालमा चाहिँ एउटा द्वन्द्व पीडितहरूको नाममा मेरै नेतृत्वमा बसेको बस्ती हो त्यो होइन। त्यसो भएको कारणले गर्दा मैले त्यो बस्तीको भविष्यमा 5 वर्ष चाहिँ बाहिर थिएँ, 3 वर्ष त्यहाँ ल्याजन अफिसर भएँ, 2 वर्ष म पिएचडी स्कलर भएको कारणले टियुमै मैले चाहिँ डेरा लिएर बस्नुपर्ने गरेर 5 वर्ष थिइनँ। त्यो बिचमा 5 वर्ष नहुँदाखेरि न ड्रेन बनेको छ त्यहाँ, न त्यहाँनिर ग्राभेल र पिच बनेको छ। र त्यहाँको स्थानीयवासी सबैले मलाई के भन्यो भने तपाईँ आइदिनु पर्यो, तपाईँ अभिभावक हो, एकपल्ट के गर्नुपर्छ सबै च्यानलहरू मिलाइदिनु, श्रमदान गरेर श्रमदान गरौँ, जे गर्न पनि तयार छु भन्ने तरिकाबाट गाउँले त्यो पुरै नगरकोटको एउटा चाहिँ रिक्वेस्ट भएको कारणले गर्दा म त्यहाँ आएर फेरि पनि बसेँ।
तपाईँ आएर 20 लाख रुपियाँ बजेट टेन्डरमा जाँदाखेरि बिलोमा तपाईँ 12 लाख पार्नुभयो।
बजेट पारियो 12 होइन 12
अब त्यो 12 लाख सुन्नुहोस्, त्यो बजेट त पार्नुभयो, तर त्यो कार्यान्वयन गर्न त हर्क साम्पाङले दिएन। अहिले नि उहाँले अहिले दिनु
होइन, अर्को साम्पाङले दिनुभयो, अर्को साथ सबै क्लियर गरेर दिनुभयो। अब म आउँदैछु, अब विवादको कुरामा आउँदैछु, फेरि त्यसलाई म दोहोऱ्याएर भन्छु। त्यो पनि गरियो र हामीले श्रमदान हर्क साम्पाङसँग मिलेर 51 हप्ता गऱ्यौँ, तर धेरै हाम्रो लिडिङमा गरेका छौँ, धेरै त्यो पनि मिडियाले कभर गरेको छ। जस्तो हाम्रो अब मेरो आवाज मिडियाले, सुनसरी अनलाइनले, शेखरजीले, अब कहिलेकाहीँ हाम्रो चाहिँ रोहितजीले नै आएर त्यहाँ लफडा भएको कुराहरू उहाँले कभर गर्नुभएको छ। सुन्नुहोस्, त्यो काम प्रमाणितै छ, भिडियोमै छ, हामीले के गर्न खोजेको भन्ने कुरा। त्यो एउटा श्रमदानको त हामीले मेयर साम्पाङपछि हामी नियमित श्रमदान गर्ने नगरकोट हो धरानमा। श्रम पहिलो चाहिँ अब उहाँकै त्यो अभियान भयो। दोस्रो अभियान नियमित गर्ने भनेको 51 हप्ता हामीले गरिसकेका छौँ, त्यो भनेको हामी दाबी गर्छौँ त्यसको लागि हो, त्यो कुरा चाहिँ भयो। दोस्रो कुरो पहिलाको बजेटिङ मैले ग्याबिन जालीको लागि चाहिँ जुन ल्याएको थिएँ त्यो उहाँसँग लफडा भइसक्यो, यताउता भइसकेपछि त्यो ल्याप्सै भयो क्या त्यो पहिलो। तर दोस्रो बजेट जुन ड्रेनको लागि आयो नि त्यो चाहिँ हामीले कार्यान्वयन 221 मिटर उहाँकै निगरानीमा धरान उपमहानगरपालिकाको चाहिँ इन्जिनियर पठाउनु भएको थियो उहाँले, त्यस्तै गरी प्रदेशको इन्जिनियर भौतिक पूर्वाधार कार्यालयको चाहिँ भौतिक योजना मन्त्रालयको चाहिँ इन्जिनियर पठाउनु भएको थियो। त्यसमा चाहिँ अब टेन्डर भनेको खगेन्द्र ढकाल भनेर यहाँ इटरीको यतैको साथीहरूले पाल्नु भएको थियो, उहाँलाई राखेर पारदर्शी ढङ्गले हामीले गऱ्यौँ, त्यो क्लियर भयो, उहाँ पनि खुसी नै हुनुहुन्छ त्यसमा, दायाँ बायाँ केही नभई भयो। तर अब कुरा रह्यो माथिको चाहिँ बजेट जतिको भयो त्यो चाहिँ श्रमदान मार्फत या चाहिँ थप बजेट मार्फत तल्लो तल्लो चाहिँ बान्डा टोलीलाई दिने भन्ने कुरा गर्दाखेरि त्यहाँनिर चाहिँ मेयर साहबले भइहाल्छ त, सन्तोषजीले त्यो गर्दै राख्नु भएको छ, यसमा के टेन्सन भएर भनिदिनु मात्र भएको भए च्वाट हुन्थ्यो। र अर्को कुरा म नेकपा माओवादी पार्टीको पृष्ठभूमि भएको कारणले मैले लगातार श्रमदान अभियानहरू सञ्चालन गरिरहेको छु, कहिले बिपी सुधारको कामहरू गरिरहेको छु। त्यति मात्र होइन, धरान 19मा गत शनिबार भनेको लगातार हामीले मेयर साम्पाङ निर्वाचित भएपछि पछाडि हामीले चाहिँ श्रमदान अभियान, सरसफाइ अभियान हामीले चालेका छौँ। त्यसमा 89 हप्ताको सुदन किराँती पनि आएर प्रमुख अतिथि गराएर हामीले कहिले अजम्बर कामबाङलाई हो त्यो
गर्नुभएको छ भने देखियो। हर्क साम्पाङलाई तपाईँले धेरै ठाउँमा सहयोग सपोर्ट गर्नुभएको छ,
सहयोग पनि गरियो र पर्सनली हामीले पनि आफ्नै पनि गरिरहेछौँ हो।
गर्नुभएको छ। उहाँको अभियानमा तपाईँ पनि आबद्ध हुनुभयो, तर पछिल्लो समयमा निकै ठुलो लफडा, निकै ठुलो तपाईँहरूको एक खालको अब त्यो जुन श्रमदान मार्फत गरेको देखियो, त्यो श्रमदान गर्दाखेरि एउटा हुन्छ नि सडक विभागको मापदण्ड अनुसारै बन्यो कि त्यो जति पनि त्यो ड्रेन बनाउने इस्टामिट थियो त्यो पुरापुरी पुरा भएको छ कि छैन भन्दा त्यहाँ श्रमदानबाटै पुरा भयो,
अनि मैले तपाईँकै कुरा आएँ, अब आएँ म तपाईँलाई क्लियर गर्छु अलिकति। हजुर, त्यो त भयो, त्यो पुरा भयो। यस्तो तपाईँलाई क्लियर गर्छु म, होइन श्रमदानको पाटो छुट्टै छ, श्रमदानको पाटो हामीले बजेट मुछ्न मिल्दैन।
श्रमदानबाटै पुरा भयो।
टेन्डर जति 221 मिटर चाहिँ टेन्डर मार्फत चाहिँ हामीले ड्रेन बनायौँ, अहिले हामीले गएर हेर्दा भइहाल्यो 221 मिटर छँदैछ त्यो। स्ट्यान्डर्ड मापदण्ड अनुसार नगरपालिकाले पनि इन्जिनियरले पनि ओके भनेर प्रदेश कार्यालयको चाहिँ पूर्वाधार विकास कार्यालय भौतिक योजना मन्त्रालय अन्तर्गतको इन्जिनियरले पनि पारित गरेको छ। त्यो क्लियर भयो, त्यो सक्यो।
सक्यो,
तर त्यो चाहिँ श्रमदानसँग जोडिएन, त्यो फरफराक भयो।
फरफराउ भइसक्यो।
त्यो त मैले भने नि त श्रमदान प्लस बजेट भनेको कारण चाहिँ अब मैले त पर्सनली त चाहिँ मेरो नेतृत्वमा त कार्यान्वयन गरेर देखाएको छु र मैले बोलेको हो नि त त्यो। अझै पनि 15-20 लाख बजेट पारौँला र त्यहाँ ग्राभलिङ गरौँला, अझै पनि त्यहाँनिर पुल पक्की पुलको सन्दर्भमा पनि कुरा गरिरहेको छु आफ्नो तरिकाले। अझै पनि चाहिँ सलकपुर चाहिँ चुरे चाहिँ राष्ट्रपति चुरे संरक्षण मञ्चको त्यो ग्याबिन जालीहरू लाउने कुरामा पनि त्यहाँ पनि पहल गरिरहेको छु। अझै पनि म त त्यहाँ त छु नि त। त्यसो भएको कारण अहिले विवादको कुरो के हो भनेदेखि त्यो 200-500 मिटर हुनेमा 221 मिटर मात्र भयो। तल्लो चाहिँ बान्डाराका बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा गर्नुभयो। त्यो आशा गर्दा क्रमागत बजेटमा म हाल्छु पनि भनिराखेकै थिएँ। तर त्यसमा चाहिँ धरान 11 का चाहिँ हाम्रो वडाध्यक्ष चाहिँ मेरो पार्टीको हुनुहुन्न क्या उहाँ।